पदभार ग्रहण गर्न सकेका छैन भन्दा पनि मुख्यमन्त्रीको कार्यालय नै छैन अहिले। मुख्यमन्त्रीको कार्यालय जल्या छ। माननीय सतीश सिंहज्यू मुख्यमन्त्री हुँदै कार्यालय जल्या हो। त्यसपछि माननीय जितेन्द्र सोनल मुख्यमन्त्री हुनुभयो, उहाँले पनि कार्यालय बनाउन सक्नु भएन यो 25 दिनमा। अब आज म शपथ खाएँ, मैले प्रमुख सचिवलाई, मन्त्री परिषद कार्यालयको सचिवहरूलाई सम्पर्क गरेर हाम्रो कार्यकक्ष कहाँ हो भन्दाखेरि सर कार्यकक्षै छैन, तत्काल व्यवस्थापन गर्नुपर्छ। मैले अविलम्ब व्यवस्थापन गर्नुहोस् भनेको छु। अब भोलि पर्सि नि पर्सितिर तपाईँको चाहिने कार्यालय व्यवस्थापन हुँदैछ। कवर्ड हलमा खालि तपाईँको प्रमुख सचिव बस्ने कोठामा मात्रै व्यवस्थापन गरेको छ त्यो प्रदेश भवनमा, मधेस प्रदेश भवनमा। त्यसो कारण अहिले साँच्चै भन्ने हो भने मुख्यमन्त्रीज्यू बस्ने कार्यालय भएको नभएको अवस्थामा कार्यालय व्यवस्थापन गरेर यथाशीघ्र तपाईँको चाहिने म कार्यभार ग्रहण गर्छु।
संक्षेपमा त्यो जङ्गलको कटेजमा शपथ ग्रहण गर्नुपर्ने, नियुक्ति लिनुपर्ने अवस्था कसरी आयो?
म नियुक्ति 23 गते राति 11 बजेको आसपास लिएको छु त्यही भवनमा है। त्यसको अरू बाँकी चिजहरू पत्ता लगाउनु होला तपाईँले। नियुक्ति लिएर आइसकेपछि शपथ ग्रहणको निम्ति जब मैले औपचारिक ड्रेसमा जान खोज्दाखेरि त्यहाँ तपाईँको माननीय र अहिलेको मुख्यमन्त्रीज्यूको समर्थकहरूको त्यहाँ भिड देखेँ। त्यहाँ म जाँदाखेरि त्यहाँनिर तपाईँको लछार पछार हुने सम्भावना बढ्ता थियो। अनि मलाई प्रदेश प्रमुखज्यूको कार्यालयबाट खबर आइसके, पख्नुहोस् केही समयपछि आउनुहोला, म वातावरण मिलाउँछु, सुरक्षा निकायका प्रमुखहरूसँग, सुरक्षा निकायसँग छलफल गर्छु, उहाँहरूलाई स्क्याप गर्ने माध्यम के होला भनिसकेपछि म बसेँ। म बस्दा बस्दै तपाईँको यहाँ निदाइसकेँ होइन। तपाईँको खबर के पाएँ भने तपाईँको चाहिने प्रदेश प्रमुखजी बिरामी हुनुभयो, उहाँ काठमाडौँ हिँडिसक्नुभयो भने थाहा पाएँ। मैले फोन गरेँ, होइन मान्य प्रदेश प्रमुखज्यू तपाईँले मलाई नियुक्ति दिनुभयो, मलाई शपथ नखुवाई तपाईँ जान मिल्दैन, म त बिरामी भएँ, म त तपाईँको निवर्तमान मुख्यमन्त्रीलाई पनि भनेको छु, कार्यवाहक मुख्यमन्त्रीलाई तपाईँको जितेन्द्र सोनललाई म बिरामी म हिँड्दैछु, उहाँसँग पनि समय लिएँ, तपाईँलाई पनि मैले जानकारी गराएँ। मैले भने तपाईँलाई अरूले घेर्न सक्छ भने हामीले पनि घेर्न सक्छौँ नि, तपाईँ मलाई नियुक्ति दिने अनि शपथ ग्रहण नगराउने, शपथ ग्रहण गराएर जानु पर्यो होइन, तपाईँ कहाँ हुनुहुन्छ त्यहीँ आउँछ, त्यहीँ शपथ ग्रहण गराउनुहोस् भन्ने परिवेशमा उत्पन्न भएको शपथ ग्रहणको यो तपाईँको चाहिँ समय हो। म तपाईँलाई बताउँ, सतीश सिंहजीको शपथ ग्रहण कहाँ भएको थियो? कबड हलमा भएको थिएन। सरोज यादवजीको शपथ ग्रहण कहाँ भएको थियो? त खुल्ला मञ्चमा भएको थिएन, मुख्यमन्त्रीजीको कार्यालयको अगाडिपट्टि भएको हो कि होइन? अनि तपाईँको के अरे त्योभन्दा अघिल्लो मुख्यमन्त्रीजीको कहाँ भएको थियो भने प्रदेश प्रमुखको कार्यालयमा भएको थियो। त्यो तिनवटा मुख्यमन्त्रीको शपथ ग्रहण त फरक फरक ठाउँमा भएकै हो त, एकै ठाउँमा हुने कुरा जरुरी छैन नि त। प्रदेशमा पनि अन्तर्राष्ट्रिय पनि के जग्गा छ भने, अब मैले भारतको मुख्यमन्त्री के अरे प्रधानमन्त्रीजीको शपथ ग्रहणको विषयमा सम्झेँ, त्यो बेलामा वातावरण थियो, सबै चिज थियो, उहाँले सबै राष्ट्रका प्रतिनिधिहरू, शक्तिशाली राष्ट्रका प्रतिनिधिहरू बोलाएर शपथ ग्रहणको वातावरण मिलेको थियो नि। अब हाम्रो वातावरण मिलेन, हामी भ्यालेन्समा जान खोजेनौँ।